Welcome everyone, तपाईँहरूलाई मेरो युट्युब च्यानल पढ्छ नेपालमा स्वागत छ। म चाहिँ अहिले युनिभर्सिटी, जापानको युनिभर्सिटीको चाहिँ सराउन्डिङमा छु। यो चाहिँ युनिभर्सिटी भयो, हाम्रो यो ग्राउन्ड हो है। चाहिँ हामी चाहिँ विकेन्डको दिन चाहिँ फुटबलहरू खेलिरहेको छ। यो ग्राउन्डहरू भयो है, यतापट्टि टेनिसहरू छ। जस रमाइलो छ युनिभर्सिटीको सराउन्डिङ। बाहिर चाहिँ अलिकति क्राउडेड भएर म चाहिँ बेला बेलामा चाहिँ यहाँ आएर यसो बस्छु क्या। हावा, गर्मी पनि छ अहिले चाहिँ। म चाहिँ टोकियोबाट नजिकै साइतामा सिटीमा छु। म तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ एउटा क्वेसन चाहिँ धेरै आइरहन्छ। मेक्स्ट स्कलरसिपको बारेमा मैले धेरै भिडियोहरू बनाएको छु, तर म आज चाहिँ एउटा चाहिँ इम्पोर्टेन्ट कुराको बारेमा चाहिँ म भिडियो बनाउन चाहन्छु। मेक्स्ट स्कलरसिपमा आउने स्टुडेन्टले चाहिँ महिनाको कति बचाउन सकिन्छ भनेर चाहिँ धेरैजनालाई त्यसमा चाहिँ अलिकति उत्सुकता पनि हुन्छ, क्युरियस हुन्छ। अब त्यत्रो स्कलरसिप पाएर गइसकेपछि, प्रेस्टिज स्कलरसिप पाएर गइसकेपछि फिनेन्सियल पनि हुनु पऱ्यो होइन, फिनेन्सियल्ली पनि अलिकति राम्रो हुनु पऱ्यो। त्यही भएर चाहिँ कति बचाउन सकिन्छ भनेर त्यो चाहिँ जेन्युन क्वेसनमा चाहिँ अब मेक्स्टको स्टाइपेन्ड कति हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ तपाईँहरू जहाँ बसे पनि थाहा पाउनुहुन्छ, किनकि वेबसाइटमा लेखेकै हुन्छ। तर एक्सपेन्डिचरको कुरामा चाहिँ अलिकति जेन्युनली एक्सपेन्डिचर चाहिँ कमैले भन्छ। त्यही भएर चाहिँ आज म चाहिँ यो भिडियो मार्फत चाहिँ हाम्रो मेक्स्ट स्कलरसिप आउनेको चाहिँ मिनिमम क्राइटेरिया राखेर चाहिँ कति एक्सपेन्स गर्छन् त उनीहरूले महिनाको भनेर चाहिँ त्यसको बारेमा चाहिँ भिडियो बनाउँछु। भिडियो अन्तसम्म हेरिदिनु होला। अब एउटा मास्टर्स र पिएचडीको चाहिँ खासै फरक छैन, स्टाइपेन्डमा 2-3 हजारको फरक छ। म चाहिँ पिएचडीको बेस बनाएर चाहिँ भन्छु है। 148,000 चाहिँ मासिक जापान सरकारले चाहिँ स्टुडेन्टको खातामा आएपछि तपाईँको हरेक महिना राखिदिन्छ। महिनाको 28 गते लास्ट लास्ट महिनामा चाहिँ तपाईँको खातामा प्रोसेस पुरा आएर चाहिँ उसले तपाईँको खाता ब्याङ्क एकाउन्टमा जेपी ब्याङ्कमा हालिदिन्छ। अब त्यो 148,000 राखिदिइसकेपछि अब पहिलो कुरा आउँछ हामी बसेको रेन्टल। अब सुरुमा आउँदा त तपाईँहरूलाई युनिभर्सिटीले डर्म दिन्छ। डर्म दिए पनि तपाईँको मैले जसरी जुन बाहिर बस्ने हिसाबले भन्छु त्यही क्राइटेरियामा राखेर तपाईँलाई उसले चाहिँ डर्मको फी लिन्छ, फ्रीमा चाहिँ बसाल्दैन, खाना आफ्नो हुन्छ। अब यसरी चाहिँ तपाईँको कोठा भाडामा चाहिँ तपाईँको महिनाको 35,000 चाहिँ कोठा भाडामा खर्च हुन्छ। सिङ्गल एकजनाको लागि एउटा नर्मल रुम लिँदाखेरि चाहिँ त्यसमा चाहिँ अब इक्विप हुँदैन, त्यसमा फर्निस हुँदैन। अब ग्यास तपाईँहरूले बाहिरबाट लिनुपर्छ, फ्रिज बाहिरबाट लिनुपर्छ, वासिङ मेसिन्सहरू बाहिरबाट लिनुपर्छ, पानीको बिल, बिजुलीको बिल तिर्नुपर्छ। 35,000 तपाईँले चाहिँ एजेन्टलाई चाहिँ कोठा खोजिसकेपछि महिनाको, अझ त्यसमा चाहिँ कि मनी डिपोजिट गर्नुपर्छ। अझै त्यो डिपोजिटको म कुरा गर्दैन, पहिले उनीहरूले धेरै पैसा लिन्छ खोजिदिए बापत पनि तपाईँले 35,000 चाहिँ उनीहरूलाई तिर्नु पऱ्यो। त्यसमा तपाईँको ग्यासको र पानीको बिजुलीको एक्सक्लुड हुन्छ। ती तिनवटा गरेर चाहिँ तपाईँको 10,000 चाहिँ मिनिमम आउँछ। ग्यासको एकदमै महँगो छ, 5,000 बिल आइरहन्छ। भनेपछि 35,000 प्लस 10,000 गरेर तपाईँको 45,000 चाहिँ तपाईँको एउटा रुममा बसे बापत चाहिँ तपाईँले चाहिँ खर्च गर्नु पऱ्यो। अब तपाईँको पर्सनल कुरा गर्नुपर्दा तपाईँले सिम लिनुहुन्छ र कसैले आइफोन फोनहरू लिनु भएको छ भने त्यसको पनि मन्थली इएमआई तिर्नुपर्छ। त्यसमा चाहिँ 2,500 सिम, नर्मल्ली सस्तो सिम चलाउँदा पनि तपाईँको 2,500 त्यसमा जान्छ र 2,500को मिनिमम फोनको तपाईँले लिनुभएको छ भने त्यसको इएमआई तिर्दाखेरि 5,000 त्यसमा गयो भने तपाईँको 50,000 त त्यसमा गयो। अब तपाईँले त्यसमा खानाको चाहिँ एक्सक्लुड गर्नुभयो। खाना चाहिँ एकदमै महँगो छ जापानमा। अब चामलकै रेट, 5 किलोको चामलको रेट 4,000 छ। हामी अब एसियन, साउथ एसियन कन्ट्रीहरूले चाहिँ यहाँको चामल अलिकति खान सक्दैनौँ। हामीले बासमती त्यो खाँदाखेरि चाहिँ एकदमै महँगो छ। त्यसले गर्दाखेरि सरसर्ती अब चिकन मटनहरू पनि महँगो छ, ग्रोसरी एकदमै महँगो छ, आलुहरू महँगो छ। यसरी गर्दाखेरि चाहिँ तपाईँको मन्थली मिनिमम 40,000 तपाईँको ग्रोसरीमा जान्छ जान्छ, तपाईँको खर्च जान्छ जान्छ 40,000 ग्रोसरीमा। भनेपछि तपाईँको 50 र 40 गर्दा तपाईँको 90,000 त गइसक्यो। अनि सधैँ रुममा खाइरहन मन लाग्दैन, कहिले ल्याबमा छिटो जानुपर्छ, कहिले ल्याबमा जाँदाखेरि रुममा पकाउन भ्याइँदैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको 10,000 चाहिँ एक्स्ट्रा बाहिर क्यान्टिनहरूमा, लसनहरूमा, रेस्टुरेन्टहरूमा खानुभयो भने, घुम्न जाँदा खानुभयो भने 10,000 त्यसमा गर्नु भनेपछि तपाईँको टोटल खर्च भइसक्यो 1 लाख रुपियाँ तपाईँको खर्च गइसक्यो। अब क्लोदिङको कुरा गरौँ, कपडा सपडा किन्नु पर्ला, केही कपाल सपाल काट्नु पऱ्यो, त्यो पनि एक्सपेन्डिचर महँगो छ। गर्दाखेरि तपाईँको अरू 5,000 एक्स्ट्रा गर्दा 1,05,000 चाहिँ तपाईँको खर्चमा गइसक्यो। अब तपाईँसँग रहन्छ लगभग 43,000।
43,000 भनेको नेपाली लगभग 40,000 भनेपछि यसरी हेर्दाखेरि चाहिँ हामीसँग महिनाको बच्ने भनेको चाहिँ 40,000 मात्र, तपाईँ सिङ्गल हुनुहुन्छ जापानमा भने। त्यो नेपालीको लागि। अब त्यही 40,000 अब तपाईँको पाकिस्तानमा गयो भने रेट फरक होला, श्रीलङ्काको फरक होला, उनीहरूले त्यो भिडियो बनाउँदा त्यो हुन्छ। तर नेपाली रेटको हिसाबले चाहिँ मिनिमम हामीले म्याक्सिमम् बचाउन सक्ने भनेको 40,000 हो। अब त्यो 40,000 पनि अब हामी बिरामी नभएर स्वस्थ भएर अलिक टाढा घुम्न गएन भने त्यसरी पनि बचाउँछ, नत्र त्यो पनि बच्दैन। तर अब त्यति हुँदा हुँदै पनि जापान नै किन भनेर भन्दाखेरि मेक्स्ट स्कलरसिपहरूलाई चाहिँ एक्स्ट्रा काम गर्नको लागि चाहिँ उनीहरूलाई दिएको त हुन्छ, त्यो चाहिँ सबैले प्रयोग गर्छन् गर्दैनन्, कसले मेन्टेन पढाइलाई पनि मेन्टेन गर्न सक्नु पऱ्यो। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ work balance, work life balance, अब यहाँको वर्क कल्चर पनि एकदमै गाह्रो छ, सुरुमा एडप्ट हुने काम गाह्रो हुन्छ। तर जे होस्, विकेन्डहरूमा स्याटरडे सन्डे तपाईँहरूले एक्स्ट्रा काम गर्न सक्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँको टोटल्ली सेभ हुन्छ। अब त्यहीँ ल्याबमा ब्यालेन्स गरेर गर्न सक्नुभयो, नत्र भने स्टिपेन्डको लागि मात्र भर परेर आउनुहुन्छ भने जेन्युनली तपाईँले बचाउन सक्ने भनेको त्यहीँ 40,000 मात्र हो। यो चाहिँ मेरो रियल एक्सपिरियन्स हो। अब डिपेन्डेन्टको चाहिँ म पछि छुट्टै भिडियो बनाउँछु। मेरो भिडियो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।